तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी घटकलाई एकताबद्ध हुन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आह्वान। जनयुद्धको भूमिका दूरगामी महत्त्व थियो र अहिले पनि छ। माओवादी घटकलाई एकहुँदो बनाएर छाड्ने प्रचण्डको दावी। आजदेखि कुर्था जनकपुर जयनगर रेल खाली कुदाइने। नेपालको रेल आजबाट सञ्चालन। एमसीसी टेबल भए नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिने प्रचण्डको भनाई। अध्यक्ष चित्रबहादुर केसीले भन्छन्, देउबा र ओली मिलेर एमसीसी पास गर्ने सम्भावना बढ्यो। पास भए अर्को खम्बा विद्रोह हुन्छ। समाजवादी आन्दोलन र एमसीसीको यस्तो सम्झौता आज देशभर विरोध प्रदर्शन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, एमसीसी फिर्ता लानु भनेको छैन, तर यसकै कारण गठबन्धन भत्किन्छ। फेरि एकपटक एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कम्युनिस्ट पार्टी एक गराउने प्रस्ताव राख्दै प्रचण्ड। गठबन्धनमा रहेका पार्टीलाई इङ्गित गर्दै काङ्ग्रेस प्रवक्ता भन्छन्, कम्युनिस्टहरू जतिबेला पनि मिल्न सक्छन्, हाम्रो सरकारलाई धोका दिन सक्छन्, होसियार रहौँ। काङ्ग्रेस प्रवक्ता महतले भने, कम्युनिस्टहरूको भर हुँदैन। र प्रधानमन्त्री शेरबहादुर देउवालाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालको यस्तो चेतावनी, संसदमा एमसीसी पेश गर्न जबरजस्ती नगर्नुहोस्, नत्र गठबन्धन भत्किनेछ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन नेपाली राजनीतिले एमसीसी सँगै नयाँ मोड लिएको छ। कम्युनिस्टहरू फेरि एक हुने सम्भावना बढेको छ। पछिल्लो समय एमसीसीको चर्चा चलेसँगै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले विद्रोह गरेको छ भने नेकपा एमालेसँग फेरि एकता गर्ने सम्भावना बढ्दै गएको छ। यो विषयमा तपाईँको धारणा के छ? के फेरि नेकपा एक होला त? तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले स्थानीय तहको निर्वाचन आउन लागेकाले सतर्क रहन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। कम्युनिस्ट पार्टी जुनसुकै बेला पनि मिल्न सक्ने भन्दै उनले निर्वाचनमा पार्टीलाई जिताउन सतर्क भएर बस्न आग्रह गरेका हुन्। पूर्व सांसद स्वर्गीय एकनाथ राणाभाटको प्रथम स्मृति सभामा सहभागी हुन शनिबार चितवन आएका महतले काङ्ग्रेसको जिल्ला अधिवेशनले स्थानीय तहको निर्वाचनलाई प्रभाव पार्न नहुने बताएका हुन्। काङ्ग्रेस चितवनको जिल्ला अधिवेशन 13 फागुनमा गर्ने काङ्ग्रेसले निर्णय गरेको छ। पार्टीको लक्ष्य प्राप्तिको लागि निर्वाचन जित्नै पर्ने दावी गर्दै उनले भने एक ढिक्का भएर निर्वाचनमा केन्द्रित हुन आग्रह गरेका छन्। कम्युनिस्टहरू जतिसुकै झगडा गरे पनि तुरुन्तै मिलेर भोट हाल्न सक्छन्। उनले भने यसतर्फ काङ्ग्रेस सतर्क रहनुपर्छ। नेता महतले गठबन्धनको स्थायित्वका विषयमा काङ्ग्रेसले आवश्यकताका आधारमा निर्णय लिने जानकारी दिएका छन्। निर्वाचनमा गठबन्धन गर्दैनौँ भन्यो भने कम्युनिस्टहरू मिल्न सक्छन्। उनले भने त्यसको विषयमा काङ्ग्रेसले पछि निर्णय गर्नेछ। फरक प्रसङ्गमा बोल्दै उनले एमसीसी सम्झौताको पक्षमा सबै दलहरूको समर्थन रहे पनि केही अमुक मान्छेहरूले गलत प्रचार गरिरहेको आरोप लगाएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका महतले एमसीसी सम्झौता संसदबाट पास भए नेपालमा अमेरिकी सेना आउँछ भन्ने गलत कुरा भएको स्पष्ट पारेका छन्। एमसीसीका बारेमा अहिले भएको विरोध नियोजित हो। उनले भने एमसीसीलाई राजनीतिकरण गर्न खोजियो। सरकारले ल्याएका प्रस्ताव संसदमा टेबल गराउनु सभामुखको दायित्व रहेको भन्दै उनले सरकारले ल्याएको प्रस्तावमा सभामुखले म यो संसद पेश गर्छु, यो गर्दिन भन्न नमिल्ने बताएका छन्। दर्शकवृन्द, त्यसगरी सरकारले आसन्न संसद बैठकमा यथास्थितिमा एमसीसी सम्झौता टेबल गरे सत्ता साझेदार दोस्रो ठूलो दल नेकपा माओवादी सरकारबाट बाहिरिने भएको छ। संशोधन वा परिमार्जन नगरी सम्झौता टेबल गरिए सरकारमा बस्न नैतिक रूपमा नमिल्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार एक अनलाइनलाई दिएको अन्तर्वार्तामा स्पष्ट पारेका छन्। शनिबार भएको प्रधानमन्त्री निवास बालुवाटार बैठकमा सहभागी हुनुअघि विशेष कुराकानीमा माओवादी अध्यक्ष प्रचण्डले भनेका छन्, परिमार्जन र संशोधन बिना राष्ट्रिय समझदारी र सहमतिको वातावरण नबनाइकन यसलाई अगाडि लान हुँदैन भन्ने अडान कायमै छ। तर अब सरकारले लाने नै भयो भने त सरकारले त्यो अधिकार राख्छ। सरकारले परिमार्जन बिनै टेबल गर्ने अवस्थामा माओवादी पार्टीलाई सरकारमा बस्न नैतिकताले नदिने स्पष्ट पार्दै दाहालले भनेका छन्। त्यो अवस्थामा सरकारले प्रस्ताव लाने, भोटिङ हुने, त्यही सरकारभित्रको पार्टीले चाहिँ विरोध गर्ने स्थिति बन्यो भने सरकारमा बस्नु हाम्रो नैतिकताले दिँदैन। दाहालले आफू वर्तमान सत्ता गठबन्धनलाई जोगाएरै अगाडि बढ्ने प्रयासमा रहेको तर एमसीसीका कारण गठबन्धन टुट्दै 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 टुट्दैन भनेर ग्यारेन्टी गर्न नसक्ने स्पष्ट पारेका छन्। उनले भने, मैले इमान्दारिताका साथ के भन्नुपर्छ भने विभिन्न शक्ति, राजनीतिक दल र प्रवृत्ति जसरी आफ्नो स्ट्रेट अनुसार चल्न खोजिरहेको स्थिति छ, ग्यारेन्टीका साथ गठबन्धन टुट्दैन भनेर 100% भन्न पनि मलाई अप्ठ्यारो लाग्छ। एमसीसीका नाममा दबाब दिएर नेपालीहरूको मन नदुखाउन दाहालले अमेरिकी अधिकारीहरूलाई सुझाव समेत दिएका छन्। उनले भने, अमेरिकी अधिकारीहरूले भन्न थालिसक्नुभयो कि तपाईहरूले यदि यसलाई गर्नु भएन भने चीनको प्रभाव परेर नसकेको ठान्छौँ र हामी यसलाई गम्भीर रूपले लिन्छौँ भनिदिएपछि त हामी नेपाली पनि गम्भीर हुनुपर्ने स्थिति बन्यो नि त। उनले अगाडि भने, अमेरिकाले संवेदनशील भएर नेपालका राजनीतिक पार्टीहरू र मुख्यतः नेपाली जनताको मन जित्ने ढङ्गले प्रस्तुत हुनुपर्ने हो। हिजो आज जसरी भाषाहरू राखी आइराखेका छन्, अमेरिका जस्तो शक्तिले त्यस्तो भन्नु चाहिँ उचित होइन भन्ने कुरा मेरो सुझाव छ। एमसीसी अमेरिकालाई प्रधानमन्त्री देउवा र आफूले लेखेको पत्रलाई लिएर भएको आलोचनातर्फ सङ्केत गर्दै दाहालले गुनासो समेत पोखेका छन्। उनले भने, राष्ट्रिय एकता, स्वाधीनता, नेपाली जनताको एकता बलबलिएला कि भन्ने चिन्ताले कहिलेकाहीँ भाषा अलिकति नरमी प्रयोग गरेर भए पनि वातावरण बिग्रन दिन्न भन्दा मैले गल्ती गरेको हुन्छ र यो चाहिँ कुरा क्लियर होस्। मैले आफ्नो देश बेच्न चाहँदैन। एमसीसी विवाद कहिलेसम्म किनारा लाग्ला र लाग्दा भन्ने जिज्ञासामा दाहालले भनेका छन्, मलाई लाग्छ अब बस्ने सदनमा टुङ्गो लाग्नेछ। दर्शकवृन्द, त्यसैगरी एमसीसी विवाद पेचिलो बन्दै जाँदा सत्ता गठबन्धन धर्मराएको छ। बिहिबार दुई पटक प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका माओवादी अध्यक्ष प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल शनिबार बालुवाटारबाट निराश भएर फर्किएका छन्। बिहिबार साँझ दुवै नेताले प्रधानमन्त्रीलाई एमसीसी पास गरेर चुनावमा जाँदा सत्ता गठबन्धन पराजित हुने र एमाले चुनाव जित्ने भन्दै चुनावसम्म रोक्न आग्रह गरेका थिए। एमसीसीलाई चुनावसम्म रोक्ने प्रस्ताव अमेरिकाले नमान्ने भन्दै देउवाले अस्वीकार गरेर पठाएका छन्। उनीहरूले दोस्रो विकल्प भनेको एमालेलाई पनि सहमतिमा ल्याएर सबै मिलेर पास गर्दा गठबन्धन पनि जोगिने र एमाले एमसीसी विरुद्ध जनमतमा कब्जा जमाउन पनि नपाउने तर्क गरेका थिए। आइतबार प्रतिनिधि सभा बैठक बोलाइएकाले शनिबार प्रचण्ड माधव कुमार नेपाल पुनः बालुवाटार गएका हुन्। उनीहरू दुवैजनाले नेकपा एमाले आग्रह गरिसकेकाले बैठक 2 दिन पर सार्न सुझाव दिएका छन्। तर देउवाबाट उनीहरूले त्यसमा पनि सकारात्मक जवाब नपाएको निकट स्रोतले जानकारी दिएको छ। शनिबारको शीर्ष बैठकपछि प्रचण्ड माधव निराश देखिएको माओवादीका एक स्थायी कमिटी सदस्यले बताएका छन्। यससँगै शुक्रबार दुवै नेताहरूबीच प्रचण्ड निवास खुमलटारमा लामो छलफल भएको थियो। दुवै नेता एमसीसी पारित गर्न आफ्ना पार्टीभित्र दबाब बढाएका थिए। तत्कालीन नेकपाका प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्रयोग गरिएको एमसीसीको अस्त्र अहिले प्रचण्ड र माधव कुमार नेपाललाई नै भारी परेको छ। नेकपा कालमा पार्टी बाहिर समेत ओलीलाई बदनाम गर्न एमसीसीलाई यी नेताहरूले अनावश्यक रूपमा गिजुलेको आरोप छ। प्रधानमन्त्री देउवाले शनिबारको छलफलमा तपाईहरूले साथ दिनुहुन्न भने मसँग अरू पनि विकल्प छन्, एमसीसी यसै सदनबाट पारित हुन्छ भनेर स्पष्ट भाषामा बताएको बालुवाटार स्रोतले बताएको छ। यो जानकारी प्रधानमन्त्रीले जसपाका नेताहरूलाई समेत गराएका छन्। सत्ता गठबन्धनका काङ्ग्रेस र जसपा एमसीसी पारित गर्न तयार छन्, तर यो त्यो सङ्ख्या प्राप्त होइन। नेकपा एमाले एमसीसी टेबल गर्ने र पारित गर्ने दायित्व सरकारको भएकाले प्रतिपक्षको मुख ताक्न आवश्यक नरहेको बताएको छ। देउवाले भनेको विकल्प चाहिँ गठबन्धन भत्काएर एमाले सहितको साथ लिएर एमसीसी पारित गर्ने देखिएको छ। एमाले आउने चुनावमा आफू विरुद्धको पाँच दलीय गठबन्धन फुटाउन चाहन्छ। उता काङ्ग्रेससँग तिनै तहको चुनावमा गठबन्धन गर्ने जोड प्रचण्डको रहेको छ। गठबन्धन नहुँदाको चुनावी परिणामप्रति दुवै नेता विश्वस्त छैनन्। एक्ला एक्लै चुनाव लड्दा एमाले र काङ्ग्रेस बाहेक अरू दलको अवस्था अहिलेको भन्दा कमजोर हुने आकलन गरिएको छ।
त्यसैले पनि अहिले एमसीसी पन्छाएर वा एमाले सहितको राष्ट्रिय सहमतिबाट प्रचण्ड अगाडि बढ्न चाहेका छन्।